ओके।
अनि तपाईँ सब्सक्राइब गरिदिन्छु।
हेलो सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो न्यू भिडियोमा। हामी फेरि आज पनि मामु छोरा छोरी चाहिँ न्यू भिडियो लिएर आएको छौँ। 2 PM, हामी चाहिँ सधैँ 2 PM हो, 2 PM। अनि आज चाहिँ हामीसँग छ 2 PM। अनि यहाँ मैले चाहिँ के भन्छ यो बोडीको बिरौला भन्छ हाम्रो चाहिँ। यो पहिले हामी यस्तो खान्थ्यौँ, आज चाहिँ मैले बनाएको बिरौला हल्का। अनि यहाँ चाहिँ आलु फ्राई, अनि यहाँ चाहिँ यो चाहिँ थुक्पा हो। हामीले थुक्पा मिक्स गरेर खाने, अहिले एकछिनमा मोलेर खाने ल, खाने बेलामा यो मिक्स गरेर। अनि हामीसँग छ दहीलाई मही बनाएको है त। हामीसँग चाहिँ आज हामी चिसो चिसो हामी चाहिँ पिरो पिरो साग पनि छ।
ओके।
भन्नु नि त,
हामीलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला गाइस।
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
हामी पनि तपाईँ सब्सक्राइब गरिदिन्छौँ। पनि तपाईँ सब्सक्राइब गरिदिन्छौँ।
है, हामीलाई पनि सब्सक्राइब गरिदिनु होला। न्यू हाम्रो भिडियो यदि हेर्नुहुँदैछ नयाँ भनेदेखि हामीलाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ अब खाना स्टार्ट गर्छौँ। फर्स्टमा थम्बनेल गर्ने।
खाम, खाम, खाम।
थम्बनेल ल।
मम, खाम।
पख न, ऊ थम्बनेल गरौँ न, आ गरेर।
खाम।
खानुहोस्। यहाँ चाहिँ हामीसँग त बोडी पनि छ, यो बोडीको, यो बिरौला, बोडीलाई चाहिँ बिरौला बनाएको है त। हामी पहिले बिरौला भनेर आमाहरूले बनाएर दिनुहुन्थ्यो, मिठो लाग्थ्यो। आज चाहिँ मैले बिरौला बनाएको, खुर्सानी नलगाएको। आज चाहिँ हामीसँग चाहिँ काँचो साग पनि छ है, यता ल्याउनु न त हाम्रो साग। खाऊ न, मिठो हुन्छ सागसँग। हाम्रोसँग चाहिँ हरियो साग पनि छ है। फर्स्टमा साग लगाएर खानु ल, मिठो हुन्छ है। अब बेबी कसरी गर्नुभएको त्यसरी? फोहोरी पारेर त नखानुहोस् है ल। ओके। त्यसरी गरेर आलु पनि लाउँछु। चिस। चिस। ल, खाइमे त। Oh my God. कस्तो मिठो खाना। जाडोमा पिरो। 2 PM। कस्तो मिठो छ। बोडी लाउने, यहाँ पनि लाउने, यस्तो गरेर खाने हो। यस्तो गरेर खाने हो, खाने हो।
कत्रो ठुलो। आलु त निस्क्यो।
कस्तो छ?
मिठो।
सागमा बेरेर खानुहोस् न। बिस्तारै। कस्तो दामी भयो। यस्तो नै मिठो हुँदो रहेछ है सागमा हालेर खानु है।
कति छिटो खाँदैछु नि। यो त अनि बोडीको जाने जस्तो लाग्नु।
अनि बोडीको त बिउला भन्छ। भिजाएर खाने क्या। पहिले पनि हामीलाई बोजूले पकाइदिनुहुन्थ्यो।
बोजू होइन, मामा।
आमाले बनाइदिनुहुन्थ्यो। स्कुल त होइन, खेतालो गर्दा। सुन, कस्तो छ? बोल्दै खानुहोस् न। खाना नबोल्नु भनेको अब। चुप त है। नबोल्दा त साह्रो। Oh my God. Wow.
कति
ओ। सुनाउनुहोस् न। मिठो भयो। हेर न। यो भित्र नि। थुक्पा लगाउनु नि। आयन त भोलि खान्छ होला। आयन, थुक्पा दिउँ?
नाइ।
नाइ? थुक्पा चाहिँ सादेको है हामीले। सुप बनाएर खाऊँ भनेको फेरि। सादेकै खाइदिउँ न भनेर। मिठो लाग्छ क्या। ए, देख्न सक्नुहुन्छ सादेको थुक्पा। स्टोरेज हेर भनेको। थुक्पा है त। सादेको थुक्पा यस्तो मिठो हुन्छ। ट्राई गर्नु होला।
एकचोटि ट्राई गर्नु त खाइ त।
है, कस्तो मिठो हुन्छ। ओके, ल।
Good bye.
नखाऊ।
म चाहिँ जाडो भइसक्यो।
जाडो छैन है। आलु नखाऊ? आलु। हल्का चिसो भयो होइन, तर मिठो छ। यसको यो टुप्पी पनि तातै छ त। मिक्स गरेर कस्तो मिठो छ। आमामा।
आज टुटुलु तात्दै छ है, हेर्नुहोस् म। तात्तो लाग्यो।
आलु छैन नि मेरो, आलु।
खानुहोस् न।
ल। आज हामी जानु कस्तो जानु भयो।
ए, खाएर चाहिँ गर्नु न।
के भन्छ?
खाएर, खाँदा खाँदै हात पक्राउनु हुन्न नि, राम्रो होइन हस्। खानुपर्छ। खान्छु ल म।
आमा, अब।
बिग बाइट है।
Big bite good.
मेरो नामको बिग बाइट कस्तो लाग्यो भन?
मेरो नामको त बिग बाइट कति? Nice.
Nice.
Oh, nice.
Oh, nice.
Wow. Wow. Wow, मजा आयो। पानी, पानी खाया।
आयन। आयन।
हजुर।
दिता चैसौ।
खाना कहाँ छ नि?
दिता चैसौ।
खाना चाहन्छ नि?
चाउ चाउ चा सँगे।
चाउ चाउ चा। जानुभयो, जानुभयो।
काना खिदा आदि।
यो
यो माम खाने हात हो।
हजुर, हो, यसले नै खानु क्या? यसले खाने।
बब्बाल दामी भयो है। होइन आयन? नपकाउनु। बेबी जस्तो न।
टमाटर जोगाएर खानु नि यो फेरि। अझ सिसाको पो बनाउँछ यो। सिसाको बनाउँछ यो, जोगाएर खानु यता फेरि। खुट्टामा लागेको बुझ्छ।
जोगाएर खाँदैछु।
बिस्तारै बिस्तारै खानु।
हस्।
खाऊ मिठा।
मिठा हो है?
मिठो हो या। Nice sugar.
आलु खानु? आयो?
हजुर।
आलु खानुहोस् न।
आलु खाँदैछु। कति यस्तो खानु के?
यहाँ दही लागेको छ कि?
नोजी पस्ला है, नोजी।
रोटी पस्दैन।
भरे दही पनि खायो, अब नाकमा भरे थोपा लाउनुपर्छ हस्।
नै, दही खाँदैन।
हँ?
दही
खाइसक्यो, दही खाँदिनँ अरे अहिले चाहिँ। केही पनि हुँदैन नि, अस्ति नानालाई लगाउनु भएको त। केही भएन होला। हँ? थाहै हुँदैन।
दुख्दैन के हुँदैन?
दुख्दैन क्या, त्यो चिसो मात्र हुन्छ क्या, नाकमा पस्छ नि त। भरे नानालाई लगाइदिन्छु एकचोटि, अनि हेर्नुहोस् न। नस्। अब एक्जाममा कस्तो लेख्नु आयो अहिले? अहिले ए प्लस आउँछ? के आउँदैन? ए प्लस आउने लेख्नु? अब यस्तो गर्दा पनि फेरि भिडियो बनाउँदै गरेको भन्छु झन् अहिले म।
चुपेर आलु चाहिँ सकिन त।
एक्जाममा कस्तो लेख्यौ भनेको? राम्रो गरेन हो? हो?
हजुर?
राम्रो गरेन अरे हो? बिगारेछ अरे? राम्रो गर्यो? खाऊ।
त्यो के को फुल हो?
त्यो?
हजुर।
त्यो बुकी फुल, बुकी।
बुकी फुल? बुकी फुल।
बुकी फुल भन्दो रहेछ।
बुकी हो नि?
बुकी, बुकी, बुकी होइन कि, बुकी नै हो। नामै बुकी हो। मिठो मिठो पार्छ।
के हो? यस्तो? यस्तो त बनाएर ल्याउनु। यस्तो त पहाडमा पो फल्छ।
हाम्रो पहाडतिर हुँदैन।
हजुर। गाईघाटतिर हुन्छ।
गाईघाट पहाड हो।
होइन क्या, लामाचुरीमा फल्छ भन्दैछु। म त तपाईँ चिसापानीमा जानुभएको छ कहिले?
कहीँ पनि गएको छैन म।
धेरै चिसो।
गोली खानुहोस् त।
नास्पाती, नास्पाती। नास्पाती।
खानु।
कृष्ण भगवान्ले पो दही खानुहुन्छ नि।
दही?
हजुर, कृष्ण भगवान्ले खानुहुन्छ क्या दही।
माखन, माखन।
अनि कृष्ण भगवान्ले त दही खानुहुन्छ।
खाँदा भगवान् भन्नु हुँदैन कि, खाँदा भगवान्को नाम लिनु हुँदैन जुठोमा, जुठो मुखले।
डन्पे। यो डन्पे न, आइदिन। यो आलु चोपेर हाल्छु क्या दहीमा। खाएको छु दही अहिले, यहाँ आलु चाहिँ चोपेर खाएको क्या, आलु चोपेर।
अब बेबी फुट्छ त्यो झरेर नगर्नुहोस् न।
मलाई त भरे।
एलर्जी आयो हेर न। बेलुका भएपछि किन एलर्जी आउँछ? ज्वरो त आएको होइन।
मामा, जुराको छ कि छैन?
तपाईँको नाक बन्द भन्नु हो।
ज्वरो त
होइन, अब त
यो एलर्जी केले गर्दा
अब त नाकै बन्द भएको रहेछ।
कोही बेला आउनुपर्छ भनेर नाक बन्द भएको छैन।
बिहान उठे पनि गरिरहेको हुन्छ।
राति गुमुक्क लुगा ओढेर सुत्यो भनेदेखि ठिक हुन्छ कि लुगा ओढ्नै मान्दैन, लुगा फालेको फालेको गर्छु।
म त्यस्तो गर्छु, तर त्यही पनि नाक सिक भइरहेको।
आयन त उठेर राति लुगा पो खोलेर सुत्छ।
राति उठेर? कति भयो?
उठेर आफै लुगा खोलेर सुत्छ। अनि चिसोले त्यस्तो आउँछ होइन?
चिसो दाउरे, दाउरे, दाउरे।
ल, भयो ल। ल, ल साथीहरू, हामीले चाहिँ अब खाइसक्यौँ। यो बाँकी छ नि।
यो आलु खान्छ।
ल, भइहाल्छ। ल, आज चाहिँ हामीले चट्टसँगले जाडोमा थुक्पा चाउचाउ मिक्स गरेर खायौँ। पिरो पारेर, टक्क पारेर, मिठो गरेर खाइयो। दहीसँग।
आज अलिक
तातो भयो है आज त। अलिकति बोडी चाहिँ खाइसकेँ नि, यिनीहरूले खाएन, मैले मात्र खाएँ। दामी छ त।
मैले पनि खाएँ।
कस्तो मिठो छ। खाऊ त, कस्तो मिठो छ। खाऊ त।
मामा, जुठो छैन नि दहीको।
खाने।
पनिरले मिठो लाग्छ, त्यही भएर पो होइन मिठो लाग्छ। यस्तो मानेर खानु न। के गर्दा?
त्यो खानु खानु। अब बिदा माग्नु।
मेरो इक्जाम हलमा त छेउछेउमा के यार, बुद्धि नभएको मान्छे जस्तो, बुद्धि नभएको मान्छे जस्तो परिरहेको।
बुद्धि नभएको मान्छे? त्यो चाहिँ बुद्धि छ होला।
होइन, बुद्धि नभएको जस्तो।
लेख्नमा ध्यान दिने हो। बिग्रेला नि इक्जाम।
Burger, burger, burger.
छेउमा आइसक्यो।
को आइसक्यो? नामचरीको?
ऊ के पो इक्जाम, पहिलेको फाइनल इक्जाममा पास नभएर फोर क्लासमै बसेको।
ए।
फाइभ नचढेको।
उता माथिको?
माथिको।
पहिलेमा माथि बस्थ्यो नि।
पहिले त्यहाँ कल्याण चोक होइन, उता क्या पारङ्गी स्कुलको।
त्यो भएर मजाले पढ्नुपर्छ। ल, ल, बिदा माग्नु छिटो।
अनि
ल, अझै हामीले खाइसक्यौँ साथीहरू। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छौँ।
हामी लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला गाइस।
यशोदा राई च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला।